सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। हल्का दुःखद खबर छ। खबर के छ भन्दाखेरि पनि तनाव धेरै छ, साहुको टेन्सन छ, ऋणको पनि टेन्सन छ, अनि परिवारलाई धेरै माया गरेको परिणाम राम्रै दिइरहेछन्। अब हाम्रो विदेश हिँडेका मान्छेहरू छन्, सबै साथीभाइहरूको सबैको परिवार त यस्तो हुँदैन भन्न सक्दैन, तर थुप्रैको होनन् मेरो जस्तै क्या। के भन्दाखेरि यत्रो दुःख गरिरहेको छु, छिटो ऋण तिर्नु, यत्रो ऋण छ, छिटो छिटो तिरौँ, अनि केही गरौँला, केही प्रगति गरौँला, केही यस्तो यस्तो गरौँला, अब घर परिवारमा जाउँला, फेरि फर्किउँला भन्ने आश थियो, त्यो पनि हरायो। किन भन्दाखेरि अब परिवारलाई माया गर्ने, टाइममा टक्क फोन सोन गर्ने, अब यता सबै गर्ने, अब परिवारलाई फोन गर्दाखेरि के आफ्नो परिवारलाई फोन गर्दाखेरि ऊ इग्नोर गर्ने, अनि इग्नोर गर्ने, कुरा गर्न नमान्ने, अनि कुरा गर्दाखेरि म सुत्नेलाई मलाई निद लागिसक्यो, ऊ लागिसक्यो भन्ने, त्यो भन्दाखेरि कस्तो हुनु चाहिँ चाला भन्दाखेरि अब अन्त कुरा गर्न लागेछ कि आइमा मान्छेले, अन्त सबैले त भन्दैन, अन्त कुरा गर्न लागिसकेपछि आइमा मान्छेले पहिले बोलेको नराम्रो सुन्ने क्या, नराम्रो सुन्ने ऊ गर्ने। त उसको सबै मैले यहाँ सबै चेक गरेर आउँछु, गरेर आएको छु, थुप्रै मान्छे त गरेर आएको छ कुरा, ठिकै छ, कुरा गरोस्, केही छैन, यो जवानी हुनेसम्म कुरा गरोस्, ठिकै छ, कुरा गरोस्। एक दिन जस दिन म ठक्कर आउँछु नि, ठक्कर हान्यो भने समयले बुझ्नेछ, के छैन। उनको लागि मैले यत्रो दुःख गरेर आएको छु, नखाइ खाएर मैले खबोस खाइ खाएर दाल खाइ खाएर छिटो ऋण तिरौँला, छिटो साहुको ऋण फालौँला, के गरौँला भन्ने सोचेर खाडी मुलुकमा बसिरहेको छु। 2 दिन 3 दिन भइसक्यो तनाव, घरमा यस्तै तनाव गरेर उनीहरूले यताउता गरेर टाउको दुखेर 2 दिन 3 दिन टाउको दुखिरहेको छ। सायद के भयो भने यताउता के भयो भने केही छैन, भाग्यमा जे थियो त्यो भन्यो। अनि के भनौँ भन्दाखेरि कसै विदेश गएका तपाईँको श्रीमानहरू छन् भने प्लिज हजुरलाई रिक्वेस्ट छ, त्यहीसित फोन गर्नु, त्यहीसित झगडा गर्नुहोस्, त्यहीसित माया गर्नुहोस्, त्यहीलाई केयर गर्नुहोस् क्या। हजारौँलाई केयर गरेर मिल्दैन, केही मिल्ने छैन। जमाना कोही जमाना मैले पनि गरेँ हौँ, गल्ती गरेँ हौँ, तर आफ्नो जीवनसाथी भनेको आफ्नै हुन्छ भन्ने सोचेर मैले सब छोड्दै जिन्दगीमा माटोमा यसो के गर्ने, दुःख मर्दाखेरि साथ दिँदाखेरि आफ्नो घरको श्रीमती आउँछ काम भनेर त्योलाई साइड लगाएर अब घर परिवार साथै उ गरौँ भन्ने सोचको तर्फले हिँड्दाखेरि अब उनीलाई अब म मन पर्ने क्या, अब म मन पर्न कि मैले राम्रो कुरा उनलाई सम्झाउँदाखेरि पनि कस्तो हुन्छ भने मैले राम्रो कुरा यस्तो नगर भन्दाखेरि अब कस्तो भन्दाखेरि उनलाई के लाग्छ कि मैले खाएको देखेको हो, मैले गरेको देखेछन्, त्यही भएर ऊ गर्छन् भन्छन्। मैले त उनीहरू नबिग्रन्, न यस्तो गरन्, अब यस्तो नहोस्, अरू गल्ती नहोस्, यस्तो नगर, एकचोटि गल्ती भइसक्यो नगरून् भन्ने उनलाई सिकाउँछु घर परिवारलाई, तर उनले बुझ्ने रहन्छन्। जिन्दगीमा जति सम्झाए पनि के लाग्ने रहन्छ, त्यो भन्छ नि बाङ्गो भएको मान्छे सिधा गर्ने खोज्यो भने त्यो फेरि भाङ्गिन्छ भन्छ नि, हो त्यस्तै रहेछ। मैले सुधार्ने कोसिस गरेँ, सकिनँ, ठिकै छ। यो भिडियो तिमीले हेरौँला, खुसी रह, केही छैन। जति ठाउँ कुरा गर्छौ गर, कोही दिन सम्झना बिर्सनामा यहाँ आउला, केही छैन। अनि जति गर्दा पनि कुरा गर्दा पनि तपाईँहरूलाई रमाइलो लाग्दा होला, अरूसित बोल्दा रमाइलो लाग्छ, अरूले फोटो हालिदिन्छु, बुढी लेखेर हालिदिन्छु, फेसबुकमा हालिदिन्छु भन्छन्, यताउता भन्छन्, ठिकै छ, गर्नुहोस्, राम्रै छ, कुरा गर्नुहोस्, केही छैन, एकदम आरामै छ। टिकटक खोल्नुहोस्, के खोल्नुहुन्छ खोल्नुहोस्, केही छैन, टिकटक खोल्नुहोस्। अब एकचोटि गल्ती भएको मान्छेको अरूले कमेन्ट गरेर मैले देखिरहेको छु, ठिकै छ, कमेन्ट समेन्ट गरून्, रमाइलो गरून्, ठिकै छ। भन्छ नि राम्रो गर्ने मान्छेलाई धेरै रुचाउँदैनन् भन्छन् नि, त्यस्तै छु म तिम्रो लागि, यो मेरो बुढीको लागि हो प्रायः जस्तो। अब यो कसैले हेऱ्यो भने पनि प्लिज, कसैले हेऱ्यो भने यो भिडियो, यो भ्लग हेऱ्यो भने प्लिज, विदेश भएका तपाईँको श्रीमान छ नि, चोखो माया गर्नुहोस् के, बेसक भएर जे मर्जी गरोस्, फोन गर्नुहोस्, टाइम दिनुहोस्, टाइम गर्नुहोस्, मजासँग बोल्नुहोस्। मलाई पनि के लाग्छ कि समय हुँदाखेरि बोलोस्, मसित कुरा गरोस्, मसित टाइम पास गरोस्, मसँग मजाक गरोस्, रमाइलो गरोस्। ऋण छ, तगडो छ ऋण मेरो। म 2 वर्ष भइसक्यो, अब घर जाने छुट्टीको टाइम हो, तर क्यान्सल गरिसकेँ। किन गरेँ भन्दा नि यत्रो ऋण छ, बिचरा साहुहरूले मलाई पैसा दिया हुन्, दिइसकेपछि मैले पनि तिर्ने फर्ज हुन्छ, छिटो दिए पनि मलाई पनि हुन्छ। त्यही भएर के जाउँ, गयो भने 1-1.5 लाख रुपियाँ खर्च जान्छ, टिकट आने जाने यता हुन्छ। अनि त्यही भएर नजाने भनेर अनि सोच गरेको। अब कमाइ धेरै छैन, मेरो पनि कमाइ धेरै छैन। अब कमाइ नहुँदाखेरि अब एक्लैले सकेन, अब परिवारलाई बोलाएर दुईजना गरौँ न, दुईजना साथ पनि हुन्छ भन्ने सोच गरेर मैले अब आफ्नो श्रीमतीलाई टक्क पारेर पासवर्ड बनाउन लगाइदिएको। पासवर्ड बनाउन लगाइदिएको। अनि म त्यसको आइडी कहिले चेक गरिदिन्थेँ, मैले यहाँ सब खोल्न मिल्छ, मैले यस्तो गराएको छु, उसको मोबाइलमा यस्तो गराएको थिएँ, उसको आइडी खोल्न मिल्छ। तर मैले के गर्ने चाहिँ अब एकचोटि गल्ती गरेँ मान्छे दिमाग धेरै मभन्दा च्यालिङ हुन्छ भनेर मैले सोच गरेर चेक गरेको थिइनँ। पासवर्ड मैले फेरि एकचोटि के भन्छ, कहिले त्यो बिग्रिया बाटो फेरि रोक्न सक्छन् भनेर एकचोटि चेक गर्दाखेरि अनि थुप्रै प्रमाण भेटाएँ। तर मैले डाउनलोड गरेन, किन गर्ने भनेर मैले के गर्ने भनेर कति गाली गर्नुभयो, धन्न गाली गरेँ, फिर्ता फोन गर्नुभयो, त्यो गाली गर्दाखेरि डिलिट गरिसकेँ। डिलिट गर्दाखेरि अब डिलिट गरेर अब मान्छेहरूले पनि बुझ्न ठिक छ, ठुल्ठुलो कराउँछ, उ गर्छ, यसले गरिस् उसले गरिस् भन्छ, ठिकै छ, उसले गरिस् ठिक छ, राम्रो माया पाउँछ भने राम्रो, छोडेर जाऊ, केही छैन। अहिले फेरि कस्तो भन्दाखेरि अब के भन्छन् भन्दाखेरि कसरी छोड्छस्, मलाई पैसा कति दिन्छस्, मैले यत्रो दुःख गरेँ, दुःख के गरेछ तिमीले चाहिँ, गरिस् नगरिस् भन्ने दुःख गरेछ तिमीहरूले, नगऱ्यो भने गरे हो, दुःख पनि गरियो अनि दुःख पनि दियो, ठिकै छ, खुसी रह, केही छैन, भाग्यमा मेरो यही छ भनेर सोचौँ न। म त यहाँसम्म भइसक्यो, मर्न मात्रै बाँकी छ। अब सुती सुतेर भ्लग बनाएको छ भन्नु होला सबैले। अब तनाव छ कि औषधिको पत्ता रिङ्गाटो लागेर दिमाग भएर औषधि पत्ता लिएर खानु परेछ, के गर्नु, बुझ्ने रहन्छन् आफ्नो माया गर्नेले पनि। प्लिज जस जसले यो भिडियो हेर्छ प्लिज माया गरिदिनु होला आफ्नो श्रीमानलाई। विशेष भाइर छ, टाढा छ, मिठो बोली वचन, मिठो वचन, ऋण छ एक ठाउँमा छ, मिठो वचन बोलिदिनु होला, उनको लागि एउटा सहारा हुन्छ। एउटा सहारा हुन्छ भन्दाखेरि हजुरको हौसला बढाउनुहुन्छ क्या तपाईँहरूले बोल्नुभयो भने राम्रो। तपाईँ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ, तपाईँ टेन्सन नलिनु, तपाईँको माया सधैँ साँचेर राख्छन् भनेर मिठो गफ दिनु होला। अनि उनले भरोसा गर्छन्, भरोसा गरिसकेपछि भरोसा नतोड्नु होला, मेरो श्रीमतीले तोडे जस्तो नतोड्नु होला। अनि पीडा धेरै छ मलाई, भन्न सकेको छैन, लड्न सकेको छैन। अब रिस त आउँछ, गद्दरको मान्छे काट्दै भने रिस त उठ्छ, तर के गर्नु, काटेर पनि के गर्नु छ, लाग्यो भने पनि जान्न भन्छन्। उता साहुहरूको तनाव छ, उता परिवारको तनाव छ, उता साला आफू एक्लो छ, न कसैसित बोल्न मिल्छ, न कसैसित कुरा गरौँ भन्ने हुन्छ। अब टिकटक हेरिन्छ, टिकटक हेरिन्छ, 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 हेर्दाखेरि नि अब परिवारसित बोलौँ न, कुरा गरौँ भन्ने मन लाग्छ। अब फोन गर्दा उनीहरूले ठुलो के सुत्ने लगाइसके, यो गर्न लगाइसक्यो भन्दाखेरि मन चसक्क गर्छ क्या। के भन्नु, गाली गरिन्छ। गाली कसले गर्छ भन्दाखेरि तपाईँको केयर, त यस्तो गरिस् उस्तो गरिस् भन्छ, कसले गर्छ भन्दाखेरि तपाईँलाई धेरै माया गर्ने मान्छेले भन्न सक्छ क्या, ओइ तैँले यस्तो गरिस्, त माथि वरपर लाग्लिस् भ्यान चाहिँ ख्याल गर भन्ने यसो भन्न सक्छ क्या। तपाईँ त्यो उल्टा लग्यो भने उल्टातर्फ हुन्छ, तर सिधा लग्यो भने सिधा हुन्छ। हो मेरो बुढीले माया गर्छ मलाई, वरपर लाग्लिस् भने कति केयर गर्छ मलाई भनेको। जस्तो अब बाउ भए, म बाउ भएँ, मेरो छोरीहरू मेरो बच्चाहरू भएपछि मैले ओइ त्यो ठाउँ नजाऊ, त्यो चोट लोटला चोटपटक लाग्ला, त्यहाँ नजाऊ भन्ने सोच्छन्। त्यस्तै हो क्या, एउटा बाउ बनेर आफ्नो छोरी जस्तै मान्छे यस्तो नगर उस्तो नगर भन्दाखेरि त्यो पिर मान्ने चाहिँ मान्छे खत्तम मान्छे हो क्या। त मलाई यस्तो गर्नु दिनुहोस् उस्तो गर्नु दिनुहोस्, जब श्रीमान साथमा हुन्छ जेसै मजा गर, श्रीमानसित जेसै मजा गर, जहाँ त घुम्न जाऊ, जे गरे पनि गर, टिकटक बनाऊ, जेसै गर, जे पनि गर्न मिल्छ। तर के गर्नु, यस्तै छ जिन्दगी।
छ। त्यही भएर प्लिज माया गरिदिनु होला अनि यो भिडियो सक्दो सेयर गरिदिनु होला। कसैलाई यो सल्लाह सुझाव राम्रो लागेपछि प्लिज कमेन्ट गरिदिनु होला। हाम्रो श्रीमतीहरूले पनि हेर्नु होला, गाली गर्नु होला, ठिक छ, गाली गर्नुहोस्। तपाईँले अब फेसबुकमा हजुरको नयाँ श्रीमानले फोटो हाल्यो भने मलाई पनि भन्नु होला, ठिक छ, राम्रो गर्नुहोस्। नयाँ लाइफ तपाईँको लागि सलाम छ, नयाँ लाइफ जिउनुहोस्। केही समय आफ्नो दुःख तपाईँ सोच्नु होला। यहाँ एस गरेर घुमेको छ, बत्ती खर्च हुन्छ, 600 खर्च हुन्छ, कहीँ एस पनि गरेको छैन, कहीँ खर्च पनि गरेको छैन। आफ्नो ऋणको तनाव छ, आफूले छिटो गरेर घर फर्किनु भन्ने आश छ, थियो, आश थियो, अब हराइसक्यो, तिर्नु छ, तिरिसकेपछि आराम शीतल भएर स्वर्गतिर जानु मन छ। Thank you सबैले माया दिनु होला। डायलग गर्दाखेरि घरको घरमा सुतेर बनाएको छ नभन्नु होला। ठिक छ, पठाएको छ, टाउको टोक्यो तनाव दिएर सबैलाई बाई बाई, माया गरिदिनु होला।
Guys, subscribe, like on bell icon on गर्नु होला प्लिज। अनि यो मैले भनेको कुरो चाहिँ याद राख्नु होला, समय अनुसार चल्नु होला। सबै हाम्रो दिदीबहिनीहरूलाई सबैलाई रिक्वेस्ट छ, माया गरिदिनु होला खाडी मुलुक गएका मान्छेहरूलाई। अब मैले नपाए पनि माया हजुरहरूले गर्नुभएको माया हजुरको श्रीमानले पाओस्, खुसी रहोस् जिन्दगीमा भन्न चाहन्छु। जसरी म खुसी रहने कोसिस गर्छु, भाग्यमा छैन मेरो खुसी रहन, के छैन, सायद नसिबमै नभएपछि चिज खोज्नु पर्ने रहन्छ भन्छन्, त्यस्तै होला।